म कोशी, तिमी गण्डकी। सातवटा कोशीको ताकत हुँ म, तिमी सातवटा गण्डकीको भाव। सातवटा कोशीको ताकत हुँ म, तिमी सातवटा गण्डकीको भाव। म पाँचवटा अमृतको मिश्रित जल, तिमी पञ्चामृतको शुद्ध लगाव। सुन न, म सुनकोशीको सुनपानी छर्किँदै दुधकोशीको दुधमा नुहाउँदै गर्दा मेरो लागि काली गण्डकीको खोजमा तिमी शालिग्राम ढुङ्गा खोजिदिनु है। सुन न, म सुनकोशीको सुनपानी छर्किँदै दुधकोशीको दुधमा नुहाउँदै गर्दा मेरो लागि काली गण्डकीको खोजमा तिमी शालिग्राम ढुङ्गा खोजिदिनु है। हेर, मलाई ताप्लेजुङ पुगेर तमोर नदीको किनारमा स्वच्छ पानीसँग रमाउन मन छ। के तिमी मेरो लागि मर्स्याङ्दीको मिठो जल लिएर आइदिन्छौ? हेर, मलाई ताप्लेजुङ पुगेर तमोर नदीको किनारमा स्वच्छ पानीसँग रमाउन मन छ। के तिमी मेरो लागि मर्स्याङ्दीको मिठो जल लिएर आइदिन्छौ? हेर, मलाई भोटेकोशीको किनारमा आफ्नो खुसी समाउन मन छ। के तिमी मेरो लागि बुढी गण्डकीको बल लिएर आइदिन्छौ? म अरुण नदीको शब्द बन्दै गर्दा तिमी सेती गण्डकीको वाक्य बनेको छौ। म अरुण नदीको शब्द बन्दै गर्दा तिमी सेती गण्डकीको वाक्य बनेको छौ। म इन्द्रावतीको मिठो छाल बन्दै गर्दा तिमी मादी नदीको मादलको ताल बनेको छौ। म तामाकोशीको तामा आफूमा अर्पण गर्न चाहन्छु। म तामाकोशीको तामा आफूमा अर्पण गर्न चाहन्छु। तिमी दरौदी नदी बनेर नारद पोखरीको आशा बनिदिनु। म सप्तकोशीको अर्थ बन्न चाहन्छु। तिमी त्रिशुलीको मुहार हेरेर सप्तगण्डकीको परिभाषा बनिदिनु। म तामाकोशीको तामा आफूमा अर्पण गर्न चाहन्छु। तिमी दरौदी नदी बनेर नारद पोखरीको आशा बनिदिनु। म सप्तकोशीको अर्थ बन्न चाहन्छु। तिमी त्रिशुलीको मुहार हेरेर सप्तगण्डकीको परिभाषा बनिदिनु। गण्डकीको गहिराई र कोशीको विशाल रूपले गर्दा, गण्डकीको गहिराई र कोशीको विशाल रूपले गर्दा जलले हात्तीको स्वरूप लिएर आज ऐरावत भएको छ। गण्डकीको गहिराई र कोशीको विशाल रूपले गर्दा जलले हात्तीको स्वरूप लिएर आज ऐरावत भएको छ। हाम्रो नामको महत्त्वपूर्ण तत्त्वले गर्दा नदीहरूको आशा बोकेको सुन्दर मत भएको छ। हाम्रो नामको महत्त्वपूर्ण तत्त्वले गर्दा नदीहरूको आशा बोकेको सुन्दर मत भएको छ। त्यसैले त भन्छु नि, म कोशी, तिमी गण्डकी। त्यसैले त भन्छु नि, म कोशी, तिमी गण्डकी।